अहिले नेपाल आइडल नेपालदेखि विदेशको कुना कुनामा पनि चर्चाको विषय बनिरहेको छ। नेपाल आइडलको चर्चाको विषय बन्नुको साथसाथै नेपाल आइडलमा भाग लिने सम्पूर्ण प्रतिस्पर्धीहरूको पनि चर्चाको विषयवस्तु बनिरहेको छ।
नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
नेपाल आइडल नेपालमा पहिलोपल्ट अन्तर्राष्ट्रिय जगतको सिङ्गिङ आइडल सञ्चालन भएसँगै देशभित्र रहेका प्रतिभाशाली जुन कलाकारहरूको लागि एउटा ठुलो अवसरको रूपमा पनि यो भएको लिइन्छ। यो सँगै नेपाल आइडल अहिले टप 12 मा आइसक्दाखेरि देशभरिबाट छानिएका विभिन्न प्रतिस्पर्धीहरू जसमा रहेका आफू बहुप्रतिभाशाली जुन टप 12 मा छानिएका छन् र आगामी अर्को चरणको लागि उनीहरू क्वालिफाइड भइसकेका छन्। सम्पूर्ण सबै प्रतिस्पर्धीहरू आफैमा उत्तिकै एकदमै प्रतिभावान र क्षमतावान रहेको छ भने यसै बीचमा रहेका एक कलाकार हुन् बुद्ध लामा।
जितेर गए यहाँ गए नतिजा आफैतिर पारेर गए, ऊ जितेर गए यहाँ गए नतिजा आफैतिर पारेर गए। हिजो निम्त बाँच्न दिलमा, हिजो निम्त बाँच्न दिलमा, आज काँडै तैँले पारेर गए, ऊ जितेर गए यहाँ गए नतिजा आफैतिर पारेर गए।
पोखराबाट अडिसन दिएका यी बुद्ध लामा धादिङको लाफा लेक एकदमै दुर्गम ठाउँमा रहेको उहाँको परिवारले जनाउँछन् र यति मात्र नभएर ऊ स्वभावमा बालापनमा एकदमै चकचके रहेको पनि जानकारी दिइन्छ भने एकदमै घरमा आर्थिक स्थिति एकदमै कमजोर रहेको पनि बताइएको छ। सानैबाट गीत सङ्गीतमा एकदमै हाबी भएको अथवा गीत सङ्गीतप्रति एकदमै रुचि रहेको बुद्ध लामाको फ्यानहरू पनि अहिले धेरै नै बढिसकेको छ। तपाईँले हेर्नु भने फेसबुकदेखि लिएर विभिन्न किसिमका सामाजिक सञ्जाल युट्युबहरूमा पनि बुद्ध लामाको धेरै नै क्रेज देखिन्छ। बुद्ध लामा सबै प्रकारको गीत गाउन सक्ने एकजना प्रतिस्पर्धी हुन् भन्ने कुरा हामीले यस नेपाल आइडलमा देखिरहेका छौँ। पछिल्लो अडिसन राउन्डबाट उहाँले क्लासिकल टचका गीतहरू पनि सजिलैसँग गाइरहेको छ र यति मात्र नभएर उहाँको गीत सुनेर जजहरू पनि एकदमै मन्त्रमुग्ध भएर उहाँलाई अगाडि लगिरहेका छन्। यति मात्र नभएर अब पछिल्लो समय नेपाल आइडल बन्छ या बन्दैन त्यो त भोलिको दिनमा हेर्नै बाँकी रहेको छ।
प्रीतको एउटा फुल थियो बगैँचामा,
यो भनिरहँदाखेरि सम्पूर्ण प्रतिस्पर्धीहरू आफैमा एकदमै बलियो रहेको छ भने उहाँहरूको फ्यानहरू अथवा श्रोता दर्शकहरू पनि उत्तिकै रहेको छ। यसमा टप 12बाट आगामी राउन्डमा छानिँदै छानिँदै को बन्ला त नेपाल आइडल? यो भनेको हामीले नेपाल आइडलको अन्तिम फिनालेसम्म कुर्नै पर्ने हुन्छ। तपाईँले पनि तपाईँको आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न सक्नुहुनेछ। प्रत्येक बिहिबार राति 8:40 बजे AP1 HD टेलिभिजनमा प्रस्तुत हुने नेपाल आइडल तपाईँले युट्युब च्यानल नेपाल आइडल अथवा AP1 टेलिभिजनबाट पनि हेर्न सक्नुहुनेछ।
याद गर्नुहोला, तपाईँ नेपालमा हुनुहुन्छ भने तपाईँले नेपालबाट एसएमएस गरेर भोट गर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने नेपाल आइडलको एप्सबाट तपाईँले तपाईँको नाम, तपाईँको इमेल आइडी र तपाईँ बसेको ठाउँको नाम राखेर तपाईँले भोट गर्न सक्नुहुनेछ। यो सँगै सम्पूर्ण प्रतिस्पर्धीहरूलाई हामी सबैको तर्फबाट फेरि पनि एकपल्ट धेरै धेरै शुभकामना र बधाईको साथमा आगामी दिनमा यस्तै यस्तै प्रगतिको कामनासहित हामी शुभकामना ज्ञापन गर्न चाहन्छौँ। यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँलाई मन परेको छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानल सोल्टिनी कान्छीलाई सब्सक्राइब गर्नुहोला आगामी नयाँ भिडियोहरूको लागि। अहिले नेपाल आइडल नेपालदेखि विदेशको कुना कुनामा पनि चर्चाको विषय बनिरहेको छ। नेपाल आइडलको चर्चाको विषय बन्नुको साथसाथै नेपाल आइडलमा भाग लिने सम्पूर्ण प्रतिस्पर्धीहरूको पनि चर्चाको विषयवस्तु बनिरहेको छ।
नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
नेपाल आइडल नेपालमा पहिलोपल्ट अन्तर्राष्ट्रिय जगतको सिङ्गिङ आइडल सञ्चालन भएसँगै देशभित्र रहेका प्रतिभाशाली जुन कलाकारहरूको लागि एउटा ठुलो अवसरको रूपमा पनि यो भएको लिइन्छ। यो सँगै नेपाल आइडल अहिले टप 12 मा आइसक्दाखेरि देशभरिबाट छानिएका विभिन्न प्रतिस्पर्धीहरू जसमा रहेका आफू बहुप्रतिभाशाली जुन टप 12 मा छानिएका छन् र आगामी अर्को चरणको लागि उनीहरू क्वालिफाइड भइसकेका छन्। सम्पूर्ण सबै प्रतिस्पर्धीहरू आफैमा उत्तिकै एकदमै प्रतिभावान र क्षमतावान रहेको छ भने यसै बीचमा रहेका एक कलाकार हुन् बुद्ध लामा।
जितेर गई यहाँ हारेर गई नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई यहाँ हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्त बाँच्न दिलमा, हिजो निम्त बाँच्न दिलमा, आज काँडै तारले पारेर गई। ऊ जितेर गई यहाँ हारेर गई नतिजा आफैतिर पारेर गई।
पोखराबाट अडिसन दिएका यी बुद्ध लामा धादिङको लाफा लेक एकदमै दुर्गम ठाउँमा रहेको उहाँको परिवारले जनाउँछन् र यति मात्र नभएर ऊ स्वभावमा बालापनमा एकदमै चकचके रहेको पनि जानकारी दिइन्छ भने एकदमै घरमा आर्थिक स्थिति एकदमै कमजोर रहेको पनि बताइएको छ। सानैबाट गीत सङ्गीतमा एकदमै हाबी भएको अथवा गीत सङ्गीतप्रति एकदमै रुचि रहेको बुद्ध लामाको फ्यानहरू पनि अहिले धेरै नै बढिसकेको छ। तपाईँले हेर्नु भने फेसबुकदेखि लिएर विभिन्न किसिमका सामाजिक सञ्जाल युट्युबहरूमा पनि बुद्ध लामाको धेरै नै क्रेज देखिन्छ। बुद्ध लामा सबै प्रकारको गीत गाउन सक्ने एकजना प्रतिस्पर्धी हुन् भन्ने कुरा हामीले यस नेपाल आइडलमा देखिरहेका छौँ। पछिल्लो अडिसन राउन्डबाट उहाँले क्लासिकल टचका गीतहरू पनि सजिलैसँग गाइरहेको छ र यति मात्र नभएर उहाँको गीत सुनेर जजहरू पनि एकदमै मन्तमुग्ध भएर उहाँलाई अगाडि लागिरहेका छन्। यति मात्र नभएर अब पछिल्लो समय नेपाल आइडल बन्छ या बन्दैन त्यो त भोलिको दिनमा हेर्नै बाँकी रहेको छ।
प्रीतको एउटा फुल थियो बगैँचामा।
यो भनिरहँदाखेरि सम्पूर्ण प्रतिस्पर्धीहरू आफैमा एकदमै बलियो रहेको छ भने उहाँहरूको फ्यानहरू अथवा श्रोता दर्शकहरू पनि उत्तिकै रहेको छ। यसमा टप 12बाट आगामी राउन्डमा छानिँदै छानिँदै को बन्ला त नेपाल आइडल? यो भनेको हामीले नेपाल आइडलको अन्तिम फिनालेसम्म कुर्नुपर्ने हुन्छ। तपाईले पनि तपाईको आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्न सक्नुहुनेछ। प्रत्येक बिहिबार राति 8:40 बजे AP1 HD टेलिभिजनमा प्रस्तुत हुने नेपाल आइडल तपाईले युट्युब च्यानल नेपाल आइडल अथवा AP1 टेलिभिजनबाट पनि हेर्न सक्नुहुनेछ। याद गर्नुहोला, तपाई नेपालमा हुनुहुन्छ भने तपाईले नेपालबाट एसएमएस गरेर भोट गर्न सक्नुहुन्छ भने विदेशमा हुनुहुन्छ भने नेपाल आइडलको एप्सबाट तपाईले तपाईको नाम, तपाईको इमेल आइडी र तपाई बसेको ठाउँको नाम राखेर तपाईले भोट गर्न सक्नुहुनेछ। यो सँगै सम्पूर्ण प्रतिस्पर्धीहरूलाई हामी सबैको तर्फबाट फेरि पनि एकपल्ट धेरै धेरै शुभकामना र बधाईको साथमा आगामी दिनमा यस्तै यस्तै प्रगतिको कामना सहित हामी शुभकामना ज्ञापन गर्न चाहन्छौँ। यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईलाई मन परेको छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानल सोल्टिनी कान्छीलाई सब्सक्राइब गर्नुहोला आगामी नयाँ भिडियोहरूको लागि।